वाउ, क्या दामी बेहुली बेहुली आयो।
यसरी नानीको आमा झन् राम्रै हुन्छ।
ऊ चाहिँ साडी लाउनु पर्ने अनि मैले यसरी समाउनु पर्ने अरे। केटा मान्छेलाई त धोका छ नि त यहाँ। बुढीको सेल्फी साथीहरू, जिन्दगीमा साडी पनि लाएर हेऱ्यौँ।
साडी पनि लाएर हेरेँ, साडी लाउन चाहिँ सिक्नुपर्ने अवस्था देखेँ मैले।
हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। स्पेसली आज चाहिँ यता अब मुनाले के गर्दैछ भन्ने कुरा म देखाइदिन्छु। मेरो त अब त्यस्तै हो, उस्तै हो, यस्तै हो। हेलो।
के गर्दैछ त?
हेलो बुढी।
नमस्ते बुढा।
के छ खबर?
नमस्ते बुढा, म सन्चै छु।
अब
अघि म चाहिँ माइतबाट तलमाथि तलमाथि दौडेर यो खुट्टाहरू एकदम ज्वरो निस्किरहेछ।
हँ?
मेरो खुट्टा चाहिँ यहाँदेखि तल यतिदेखि यता ज्वरो निस्किरहेछ, भर्याङ पनि चढ्न भएको छैन, यसरी हिँड्न पनि भएको छैन। म तल बसिसकेको छु। मेरो खुट्टा समस्या छ नि त पहिलादेखि नै, झन् यता उकालो ओह्रालो म त हिँड्नै हुन्न, नानी बोकेर गएको, हात दुखिरहेछ।
अनि छोरी के छ खबर? छोरी?
खाली खुट्टा।
ओइ भुन्टो।
भुन्टुको पनि एक वर्षपछि त भुन्टुको पनि युट्युब च्यानल खोल्नुपर्छ। बोल्न थालेपछि हेलो गाइज, उसलाई पनि गर्नुपर्छ, सिकाउनुपर्छ सबै।
बिहे गरेको कति भयो हामी?
2 वर्ष।
2 वर्ष पात्यो त यसले त।
भुक्रे।
ए!
मेरो छोरीले बढ्यो बढ्यो भन्नुपर्छ अरे, बढ्यो छोरी बढ्यो।
अनि
आबा, ओइछा!
के भयो?
आमा मामा थाहा छ छोरीको पात पनि कस्तो गनाउँदो रहेछ नि। बास्ना आएको भन्नुपर्छ है, बास्ना आएको भन्नुपर्छ।
हो छोरी।
ठ्यास्सै के ठ्यास्सै बास्ना आयो मलाई चाहिँ।
बिहे गरेको पनि लगभग साथीहरू 2 वर्ष भइसक्यो है। 2 वर्ष कस्तो कस्तो लागिरहेछ के, 2 वर्षमा हाम्रो छोरी पनि यस्तो भइसक्यो होइन। एकदम खुसी पनि लाग्छ। बच्चै बेला बिहे गरेको के, बच्चै बेला है। ओ, तिम्रो लुगा हेरौँ न। अस्ति तिमीलाई त्यो नमिलेको, त्यो माथि लगाएको लेङ्का तिमीलाई मिलेको थिएन नि त प्रेग्नेन्सी पछि पनि। अनि पछि हिजो अस्ति भर्खर हेरेको त मिल्यो नि त। न तिम्रो यो तामाङ ड्रेस, तिम्रो बेहुली हुँदाको लेङ्का, ए तिम्रो बेहुली हुँदाको लुगा छ नि त, त्यो मिलेको थिएन नि त। न अहिले चाहिँ मिल्यो कि प्रेग्नेन्सी पछि हेऱ्यौ तिमीले?
स्वाट्टै घटेछ अस्ति एक महिनामा चाहिँ एकदमै घटेछु म चाहिँ।
हेरौँ न त ल।
नमिल्न पनि सक्छ, अस्ति नै चाहिँ नमिलेको थियो बेबी भइसकेपछि पनि।
न पासमैको लागि हुन्छ कि, ल चेक गरौँ न त, हुन्न?
हुन्छ, साडी पनि छ है।
ल ओके साथीहरू हेरौँ ल है। आऊ छोरी पनि लगाऊँ न त। यो चाहिँ अनि ए यो चाहिँ के भन्छ हाम्रो बिहेतिर बजाउने होइन मुना? आमैले होइ आमैले।
छोरीले कस्तो हेरेको मेरो छोरीले।
त्यसरी हेर्ने हो, त्यसरी हेर्ने हो घाँटी। अनि अस्ति कमेन्टतिर पनि सोध्नु भएको थियो, यो चाहिँ के को दाना हो बाबु भनेर सोध्नु भएको थियो। यो चाहिँ बुद्ध चित्त माला हो है, बुद्ध चित्त माला। यो चाहिँ यसको दाम चाहिँ धेरै आउँछ, धेरै सानो साइजको मिल्यो भने चाहिँ होइन, एकदम धेरै पैसा आउँछ क्या।
लाखौँ पैसा कमाउँछ यसले चाहिँ।
लाखौँ करोडौँ कमाउँछ फेरि।
सानो सानो हुनुपर्छ, हाम्रो चाहिँ यत्रो यत्रो फलेको छ।
जे होस् कमाउँछ धेरै थोरै। हाम्रो पनि छ, लगभग एक जति त कमाउँछ होला कि सायद, के थाहा होइन।
त्यस्तो चाहिँ नभन्नमा है, 1 लाख चाहिँ आउँदैन अहिलेको जमाना। पहिला पहिला सिजन थियो, अहिले छैन नि त।
ल ल ठिक छ। यो चाहिँ मेरो बिहेको टोपी, तिम्रो चाहिँ थिएन नि त होइन?
मलाई चाहिँ यस्तो हुँदो रहेछ, यस्तै लाउने हुँदैन, होइन होइन?
होइन होइन।
ठुलो भएको मलाई।
खै?
मेरो टाउको सानो।
खै?
हो त।
ठुलो भएको हो। ल तिम्रो साडीहरू निकालौँ न, पहिला निकालौँ न साडीहरू।
ल।
वाह क्या दामी देख्यो है तिमी त त्यत्तिकै। अब यता उसको साडी होइन सबै छ कि, माथिबाट दिएको साडी छिटो निकाल भनेको उठाइ खानालाई। तिम्रो मम्मीको साडी हेर यहाँ, तिम्रो बेहुली, तिम्रो मम्मी बेहुलीको बेला लगाएको कस्तो नयाँ नयाँ लुगाहरू छ। तिम्रो पो छैन त। अनि तिम्रो त पासमैको लागि दिएर राखेको छ। तिमीलाई पनि कति महँगोको लुगा छ छोरो, के गर्नु।
भर्खर न छोरी, यहाँ मम्मीको भिडियो गर्नु पर्यो। वा खोइ खोइ, ओ बाफ्रे बाफ्रे, आज चाहिँ मिल्छ जस्तो छ।
मलाई साडी चाहिँ लाउन आउँदैन।
आज साडी लाएर हेर्ने हो जसरी भए पनि मुना, हो होइन?
हो हो।
आज त्यो तामाङ ड्रेस तिम्रो बेहुली बन्दाको भन्दा पनि माथिबाट दिएको साडी लाउने हो। आमामामा, हेर मम्मीको, हेर न मम्मीको। अनि मम्मी त हिरो नै हुन्छ त अब त।
बडो मलाई पास्नेमा यही सुहाउँछ होला मिल्यो भने बेलुका तामाङ ड्रेस चाहिँ।
अँ ल हेरौँ न त, जाउँ उता। ल आउनुहोस् आउनुहोस् भन न क्यामेराम्यानलाई।
आउनुहोस्, आमा खुट्टा हिँड्न नमिलेर छ। आउनुहोस् है, आउनुहोस्, म बेहुली बन्न जाँदैछु भन्नु।
ओहो
ल ल ल, कति हजारको लुगा, कति हजारको लुगा।
लुजा। ल अब हेरौँ न त होइन, कस्तो के कस्तो हुँदो रहेछ अब।
ल ल ल छोरी, यो कसरी लाउनु हुन्न नि थाहा छ छोरी?
छोरीलाई के थाहा त, छोरीलाई वास्ता पनि छैन तिम्रो लुगाको बारेमा। हाम्रो पनि भोलि पर्सि 5 मेमा आउँछ नि त मम्मी, तपाईँले के मलाई के सोचेको भन्नु न। अनि लाएर हेर्ने हो पहिला, लाएर हेर्ने हो। साथीहरू फाइनली मुनाको चाहिँ लुगा चाहिँ ड्रेस लाएर पनि हेरिसकेँ, मिलेछ है। अलिअलि मात्रै टाइट भएछ, त्यो चाहिँ अब खोल्न पनि मिल्ने रहेछ। त्यही भएर अब मुना भयो, देखाउने हो त अब। ल ओके साथीहरू, हेर्नु होला मुनालाई कस्तो देख्यो बेहुली हुँदाको लुगा लाएर। ल आउनुहोस् मुना, कस्तो देखेछ?
अँ मेरो कपाल नआएर होइन, तान्नुपर्छ स्ट्रेट पारेर, अनि
ल आऊ आऊ। वाह क्या दामी बेहुली बेहुली आयो।
यसरी फन्न फन्कौँ कि नफन्कौँ, पछाडि चाहिँ चोलो नै मिलिरहेको छैन के। ल यसरी एकचोटि
वाह ल ल हुन्छ हुन्छ, ल ल फेरि ल वान्स मोर।
फाइनली म चाहिँ यस्तो देखेको थिएँ पहिला बेमा पनि, तर कपाल चाहिँ यस्तो गरेको थिएन त्यतिखेर चाहिँ। अनि फाइनली मैले चाहिँ बेको लुगाहरू लगाइसकेँ।
वाइट
अब पोते चाहिँ रातो पनि थियो, मैले लगाएको छैन।
लिपस्टिक, ओठमा लिपस्टिक भएन।
पोते टिका चुराहरू लगाएको छैन है, सबै लगाएर बस्न टाइम लाग्छ क्या। मेकअप केही गरेको छैन, यतिकै लुगा मात्र लगाएर हेरेको मैले चाहिँ। मेरो चुराहरू पनि छ यति यति।
बिना मेकअप कस्तो देख्यो त मुना आज? साथीहरू कमेन्ट गर्नु होला है।
कस्तो देखिरहेछ छोरी, म तामाङ मिस तामाङमा लड्न भन्नु न, रट्किन पट्टीको।
उसको बेहुली हुँदाको लुगा यार यो त होइन, कतिको चेन्ज भएछ।
अनि यसरी
ल ल नाच नाच एकचोटि, वान्स वान्स मोर।
बडो यो पो सुहाउने रहेछ हौ मलाई है। मै पनि तामाङकी छोरी हो च्याङ्बा, रातो रातो गाला निङ्गाले। छोरी उसले हेरेर है, नानीको आमा झन् राम्रै हुन्छ।
वाह क्या मिल्ने गीत गायो त तिमीले त।
अनि छुट्यान च्याङ्बा सिङ्गारले ला ला ला।
अरे वाह वाह वाह,
छोरीले देख्नु नि त्यहाँ कस्तो भइरहेछ मलाई हेरेर।
मेरो आमा पनि। बाफ्रे बाफ्रे यार,
आहा, यो मिलेको भए पास्नेमा त सेट हुने रहेछ। छोरीलाई चाहिँ हामीले सेम टु सेम यही सिलाएको छ है। तलको डिजाइन सेम यही, कलर यही, माथिको चोलो चाहिँ उयो यस्तो कलर,
हो र?
यो कलरको छोरीलाई
ओ बाफ्रे,
माथिको चोलो मरुन कलर, तल रातो यस्तो।
के छ त विचार?
ए अझ यो पनि लाउनु बिर्सेछ है, यो पनि सेट पो हो त बेहुलीको। यस्तो
वाह यार, यो के हो यस्तो जादु यार तिमी त आज त
कस्तो छ हाम्रो बेको ड्रेस सब कमेन्ट गरिदिनु होला। बिना मेकअप यत्तिकै। अब ए छोरी त्यहाँ म देखेर कस्तो भइरहेछ। ए म पनि ओहो, म त भोलि पर्सि पास्नेमा यसरी पो बस्न पाए हुने पो रहेछ हौ।
क्या दामी देखिन्थ्यो नि त मुना यार।
अनि यस्तो हिलवाला यस्तो हिलवाला
यो लानुपर्छ है भोलि, यो भोलि लाने भनेको माथि, भोलि पर्सि काठमाडौँ जाँदा।
लाने फोटोसुट गर्नु परेछ। बेगुलुकाको एउटै फोटोसुट छैन है हाम्रो।
छैन नि त।
फोटोसुट गर्न लानुपर्ने थियो, यसरी फोटोसुट गर्नुपर्ने थियो हामीले।
आमामामा, यता फर्क्यौ न यता।
है कस्तो राम्री हो, राम्री न राम्री।
अब यो साडी पनि ल, साडी अब साडी है, साडीमा चाहिँ म कस्तो देख्यो भने यत्रो देख्यो, साडीमा डल्लो देख्छ, त्यही माथि साडी लाउन आउँदैन मलाई।
हुन्छ सारी पनि ट्राई गरौँ न।
ल म ट्राई।
आज चाहिँ पानी परेर बिजोग भइरहेछ, भिडियो पनि गर्न पाएको छैन बाहिरतिर त साथीहरू। पानी परेर बिजोग। अब मुनाले अब के भन्छ साडी पनि लगाएर हेर्ने रे। साडी चाहिँ माथिबाट दिएको हो नि त, माथिबाट। अनि त्यो साडी चाहिँ मिल्छ मिल्दैन, अब तामाङ ड्रेस अलिकति मिलेन, अब त्यो के हुन्छ हेरौँ साथीहरू। अब साथीहरू साडी चाहिँ मिलेछ है, साडी चाहिँ जे होस् मिलेछ, तर साडी लाउन धेरै गाह्रो छ नि त होइन। आमामामा, के विधि हो यस्तो, के विधि हो यस्तो, हेर्नु न गाह्रो छ साडी लाउन। के कस्तो गर्नुपर्छ?
यहाँ बाँध्न
माथि बिहेको बेला कसले लगाइदिएको त तिमीलाई?
दिदीले।
दिदीले? हेड, केटीको लुगा लाउनै गाह्रो छ।
ए अनि पेटीकोटै लाइन छ, अनि पेटीकोट लाएर पो सुरुवाल पेटीकोट।
पेटीकोट पर्दैन होस्, हामी ट्राई गर्नको लागि मात्र हो नि त।
ल ल त्यसो भए। ए आमा यस्तो होइन के
अनि कसरी कसरी है
यस्तो भयो, यस्तो गर्यो, यस्तो गरेर राख्नुपर्छ। अनि त्यसपछि
पक्क ल भिडियो भएको छ कि छैन साथीहरू? अँ भइरहेको रहेछ।
यहाँ समाउनु न यहाँ,
केटी मान्छेको लुगा लाउनै गाह्रो यार।
अनि यस्तो होइन त साथीहरू, यस्तो यो मिलाउनु पर्ने है, यो यसरी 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 यसरी,
अलि यता आउनु, अलि यता आउनु, थाके।
यो अहिलेलाई यतिकै यसरी राख्नुपर्छ।
अझै त्यहाँ घुमाइदिउँ।
चट्न यस्तो होइन भनेको, यताबाट पो त, यताबाट, अनि त्यसपछि यता, अनि यस्तो गर्यो एकचोटि फन्को घुमायो,
अलि यता बस।
मिलेन, समाउनु, यो समाउनु,
दुःख दिनुसम्म दियो हो मलाई त।
यसो यो चाहिँ मिलाउनु पर्ने हो कि साथी, यसरी यसरी
ऊ चाहिँ साडी लाउनु पर्ने अनि मैले यसरी समाउनु पर्ने रे। केटा मान्छेलाई त दुःख छैन त यहाँ। यस्तो गाह्रो लुगा चाहिँ किन बनाउँछ हो मान्छेले है? किन लाउनु परेको होला?
खै नतान्नु है,
तानेको छैन क्या, तानेको छैन।
खै हो। अब यता ल्याउनु त, घुमाउनु त, घुमाउनु हो, अनि माथि फर्र गर्नु त, यस्तो गर्नु न।
यस्तो भयो। ओ बाफ्रे,
भएन नि, यो के हो यो यत्रो
साथीहरू साडी लगायो उनीहरूले, फाइनली फर्स्ट टाइम साडी लगायो साथीहरू।
यस्तो नि साडी हुन्छ त, यस्तो साडी लाउँछ त, लाउन नजान्ने मान्छेले यस्तो साडी, साडीको यो के हो कुनि,
साडी लगायो फाइनली साथीहरू।
यस्तो
यता आउन यता।
यस्तो यहाँ यसरी म यसरी लगाएको थियो मैले बिहेमा। साडीको बिजोग देखायो होइन मैले।
बाफ्रे बाफ्रे, यता आऊ न, सेल्फी खिचौँ न, बुढाबुढीको सेल्फी साथीहरू।
यस्तो होइन न साडी। अच्छा परे लाउन आएन कि मैले, यसरी नै होला चाहिँ।
अब के गर्ने त, यस्तै भयो जिन्दगानी।
यो अलिक धेर भएछ क्या, यस्तो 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 गर्ने हो।
ठिक छ त, यतिको लगाएको त। योभन्दा कस्तो लाउनु पर्यो, यतिको ठिक छ त। अनि सारी
यस्तो पनि हुन्छ साडी।
यता हेर न,
यता मोजा निस्किनु पर्यो, यता निस्किनु पर्यो, यहाँ निस्किनु पर्यो मोजा।
तिम्रो लुगाले भिडियो टल्क्यो के। वा
साडी यस्तो हुन्छ त साथीहरू, यसरी लाइन्छ हो साडी। मैले लगाएको साडी है यो चाहिँ, हेर्नु न यस्तो देखिरहेको छ। ला के निस्क्यो यसरी। साडी लाउन नजान्ने मान्छेले यसरी साडी लाउँछ। अनि बिहेतिर जानुपर्छ, यसरी यसरी घुमेर जानुपर्छ। म आइ साडी लाएर बिजोक देखाइरहेको साडीको सर्ट
जे होस् सुहाएको छ हौ बुढी,
हो र।
क्या दामी सुहाएको छ, गजब हो के। वाउ,
अझ यो लाउनु बिर्सेछु मैले साडीमा।
यो पनि कति तोलाको हो तिम्रो यो त? आमा, यो पनि
ओ my God, स्वर्गकी परी होइन म त, स्वर्गकी के भन्छ त्यो चुटेल्नी जस्तो भूत जस्तो।
अप्सरा। जे होस् जिन्दगीमा सारी पनि लाएर हेऱ्यौँ।
साडी पनि लाएर हेरेँ, साडी लाउन चाहिँ सिक्नुपर्ने अवस्था देखेँ मैले। ला मलाई त्यो लरक लरक अर्कोवाला हुन्छ नि, त्यस्तो राम्रोसँग लाउन आउँछ। यो त यो मैले लाउनै होइन कि के हो, कसरी लाउनु, खतरक खुत्रुक हुन्छ नि त यो त, वाइटमा हुँदो रहेछ यो चाहिँ धेरै नै।
यो चाहिँ कहाँबाट दिएको यो सबै भन न नि।
यो चाहिँ मेरो बेकै हो यो पनि, तर यो चाहिँ मेरो माइतबाट दिएको साडी है। त्यो बेला त दिदीले खतरा लगाइदिनु भएको थियो है, चिटिक्क खोइ त ज्यानमै हराएको थियो त यो लुगा। सानो मजा मजा पारेर यो पनि सानो यहाँ गरेर,
अझै तिमी त योभन्दा पनि सानो थियो त त्यो बेला त।
अनि उयो पनि यतातिर साइडमा, अनि बेल्ट बाँधेर दिनुभएको थियो, मैले बेल्ट
त्यो फोटो हामी राख्ने होइन यो भिडियोमा। ल ओके।
ओके। के बिजोग बनाएर बस्नु भएको यो? अझै अझै स्लो। बेको बेहुला बेलाको टोपी, त्यसपछि बेहुलीको मेरो हो, त्यो चाहिँ मेरो पछ्यौरी है। यो चाहिँ तामाङ ड्रेसको मेरो पछ्यौरी।
पछ्यौरीमा अल्झियो, पछ्यौरीले तनियो। यो चाहिँ हाम्रो मेरो बिहेको लुगा हो है साथीहरू, त्यही हो। जे होस् कस्तो सुहाउने रहेछ।
एकदम एकदम तपाईँलाई चाहिँ बेहुली बन्न एकदम सुहाउने छ।
ल ओके साथीहरू, आज चाहिँ मुनाको बिहेको लुगाहरू ट्राई गरेर हेरेको होइन,
होइन ट्राई भन्दा पनि पास्ने आयो, मिल्यो भने चाहिँ लाने भनेर है यो ड्रेस मैले सेम टु सेम यही
पास्नेमा लाने हो। कुन अस्ति मैले चाहिँ अस्ति लेहेङ्गा पनि लगाएको थियो अस्ति मेकअप गर्दाखेरि, त्यो हुन्छ कि यो तामाङ ड्रेस हुन्छ कि साडी हुन्छ कि?
होइन त्यो लेहेङ्गा प्राय सबै भिडियोहरूमा 3-4 चोटि मैले लगाइसकेको छु होइन। त्यही भएर अब यो त बिहेमा भन्दा एकचोटि भन्दा मैले लगाएको छुइनँ नि त, त्यही भएर पार्टीतिर लाउन त्यस्तो पास्ने छ, छोरीको पास्ने छ, पास्नेमा चाहिँ अब सबैले तामाङ ड्रेस भन्नाले छोरीलाई पनि तामाङ ड्रेस सिलाएको छु हामीले। अनि मामु छोरी सेट हुनु पऱ्यो, सेट हुन्छ यो मैले लाएर गयो भने चाहिँ। मिल्न त मिल्छ साथीहरू, तर मेरो चोलो मिलेन है, चोलो एउटा मिलेन।
अब कुन लाउँदा ठिक हुन्छ तपाईँहरूले कमेन्ट गर्नु होला,
कमेन्ट गर्नु होला, मलाई तामाङ ड्रेस लाउँदै सुहाउँछ जस्तो लाग्यो, नत्र भने म चोलो सिलाउन जाने हो, नत्र बक्खु है, नत्र भने म चोलै सिलाएँ भने आमा छोरी सेट हुन्छ।
कि त बक्को लाउने।
अनि तपाईँ चाहिँ के भयो त, बेहुली भन्नु?
म त यस्तै फेट हुन्छ।
हेर्नु न बिजोक बिजोक रमाइलो भइरहेछ मेरो यो बेगो लुगाहरू यसरी। अब म चाहिँ योहरू पटाएर ठक ठक ठाउँमा राख्नुपर्ने छ साथीहरू।
ल ओके,
आजको दिन हाम्रो यत्रो रमाइलो भयो कि सबै खन्ती खलास लुगाहरू।
ल okay, thank you so much, love you all भन्दै छुट्टिन चाहन्छु।
टाटा,
Bye bye.
thank you so much सबैजनालाई। अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला है म कुन लम। Thank you so much, bye bye.